सबैजनालाई मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी दसैँ। सबै फाल्नु भएछ क्यारेको त नि देखाउन पाए हुन्थ्यो सबै, हेर्नु त।
अनि 4 केजी हो, अनि भरेमा खसी डाल्छन्।
ल भन्नु
हेलो गाइज,
दर्शन नमस्ते सर। ल ल यस्तो दामी मासु, यस्तो दामी तारी बनाएर वाउ।
दर्शन नमस्ते।
ल के भन्न चाहनुहुन्छ आमा?
दसैँ भनेको हिजो आज भोलि पर्सि त टिका लगायो, दसैँ गयो।
गयो।
मासु फेरि।
मलाई मनपर्ने भनेको यस्तै हो फेरि। म चितवन ए के अरे कुन हो यो ठाउँ?
अनि सबैलाई हेप्पी दसैँ। दसैँ त आउँदैछ पर्सि हो होइन, फेरि पर्सि पनि रमाइलो गर्ने हो। आज भोलि
ल गाइज, ल हाम्रो चाहिँ अब स्टार्ट हुँदैछ होइन, आमाको मम्मीको एकदम क्लिन एन्ड चटी चट्ट पारेको छु। दसैँमा लाउन त पर्यो अब यही एउटा सर्ट चाहिँ म हेर्छु एकदम धेरै जालो थियो कि यहाँपट्टि थियो कि जालो होइन, हेर्नु न यस्तो जाले जालो थियो यहाँ। आमामा त्यो चितवन ए के अरे कुन हो मम्मी यो ठाउँ? त्यो गर्मी देख्दा त बाबारे। मम्मी यहाँ हुनुहुन्छ, म यहाँ छु। यता आउनु न फेरि कता हो यो घाममा त भ्लग स्टार्ट गर्नु नसकिँदो रहेछ यार। छ्या, त्यो घाममा छ। अनि अब ल हजुरले स्टार्ट गर्नु आज। ल ल के जान्नुहुन्छ त गर्नु न त।
म जान्दिनँ,
ल ल छिटो छिटो, ल छिटो, ल न हजुरले समात्नु।
किन जान्दिनँ भन।
ल ल हजुरले समात्नु के,
म जान्दिनँ के,
समात्नु समात्नु के, त्यस्तो होइन
आँखा घामले भयो, सकिनँ सकिनँ के
यस्तो के, यस्तै यस्तो। यता आउनु त, यता आउनु त, म सिकाइदिन्छु गाइस पहिला मम्मीलाई। ल यस्तो गर्नु, यस्तो। औँला देखियो, औँला देखियो कि औँला नदेखियोस् कि?
भएन, यसो गरे हुन्छ भयो।
हो त्यस्तो हो कि, हो त्यस्तो। ल यस्तो रोक्नु न, यस्तो।
कहाँ आउनु सक्दिनँ के,
ल ल ल अब यता आफूतिर फर्काउनु। ल अब गर्नु, ल
म त के नि जान्दिनँ।
ल भन्नु ल। ए हो त्यतिको स्टार्ट गर्नु अनि भन्नु ल। ल भन्नु।
हेलो गाइज,
दर्शन नमस्ते सर। ल ल
दर्शन नमस्ते सबैलाई, दसैँको शुभकामना।
ए ल म पनि यहीँ बस्छु ल।
भएन यो त, यो भएन, यो बन्द गर के, अर्को गरौँ के, सुरैबाट के,
होइन भयो कि ल। ए नै यही गर्ने के, ए यही हो भने गाई सिकाउँदा पनि यस्तो पर्दैन।
म सुरैबाट गर्छु के, सुरैबाट भन्छु त राम्रोसँग के फाल्न पर्छ।
हुन्न हुन्न, यही हो के। ल यहीँ भन्नु कि यहीँ भन्नु ल। ल छिटो भन्नु पर्दैन के, छिटो न।
जान्दिनँ के म त।
हो त्यो ल राम्रो आयो ल।
भयो बाबु
ए राम्रो आयो के, कस्तो फेरि एकचोटि भन्दाखेरि
गर्नु भयो क्या।
फेरि हो ल। अब गर्नु।
हेलो दर्शन सबैलाई नमस्कार। म आज छोराको मोबाइलबाट के अरे भिडियो स्टार्ट गर्दैछु। अनि अरू के भन्ने,
अनि अरू भन्नु न के भन्ने।
अरू अब सबैलाई त
सो गाइज मेरो मम्मी एकदम कस्तो हेर्नु न, पुरै बिगारेर बानी है। अनि मम्मीलाई कमेन्ट पनि आएको थियो, फेरि हेर्नु न कहाँ हो, हात माथि हात होइन के यही भन्, कस्तो पर्दैन यही हो के।
म सुरैबाट गर्छु, गर्मी भयो म सुरैबाट गर्छु है।
फेरि सुरुबाट गर्नु ल, हात माथि
भयो। हेलो दर्शन सबैलाई नमस्कार। म आज दिनेशको कान्छो छोराको मोबाइलबाट भिडियो स्टार्ट गर्दैछु। मलाई केही भन्न पनि आउँदैन, अनि घाम चर्केर यस्तो भएको छ। असोजको महिनामा पनि यस्तो घाम चर्कने हेर्नुहोस्। अरू केही भन्नै आउँदैन मलाई त। अनि दसैँको सबैलाई, विजय दशमीको सबैलाई शुभकामना भन्न चाहन्छु। अरू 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 तिमी,
ल माथि हो त्यस्तो राम्रो ठिकको हो।
म पसिनै पसिना भएँ।
सो गाइज हजुरहरूले भन्नुभएको थियो मम्मीको चाहिँ एकदमै बानी के भएको सरप्राइज दिन आउँछ छोरो, तर मम्मी भ्लगमा बोल्दै बोल्दैन, के भएको त नि यस्तो सरप्राइज सधैँ आउने अनि तिमी, तर मम्मी भ्लगमा बोलिदिँदै नबोल्ने भन्नुभएको थियो। त्यस्तो होइन, मम्मी बोल्नुहुन्छ तर मम्मीलाई एकदम सिकाउनु पर्ने भएको कि। अनि किन नबोल्ने कि हजुर भ्लगमा होइन त?
बोलिरहेछु त, बोलिरहेको
भ्लगमा कमेन्ट आएको त आयो त होइन, हजुरले मेरो भ्लग त हेर्नुहुन्छ, कमेन्ट पढ्नु आयो भएन भन्नुहुन्छ हजुरलाई मम्मीलाई सरप्राइज दिन आउँछ छोरो, तर म भ्लगमा बोलिदिँदै नबोलिदिने आमा किन भन्नुभएको थियो।
के भन्नु ल, अस्ति
पहिला हेर्नु त कति माया गर्नुहुन्थ्यो, अहिले अब हजुरको लागि पनि कमेन्ट आयो
माया गर्दिनँ त छोरालाई, आफ्नो छोरालाई माया नगरेर हुन्छ?
छोरालाई। ल सो आज चाहिँ गाइज के हो आज मम्मी? अब दसैँ आउन, दसैँ पनि मुखा आउन लागिसक्यो होइन। अब दसैँ आउनको लागि अब जम्मा 3 दिन बाँकी छ, 3 दिन है, 2 दिन पर्सि हो दसैँ चाहिँ होइन।
पर्सि हो,
अनि हाम्रो जमरा चाहिँ उत्पन्न भएन यहाँ चाहिँ होइन। अनि उत्पादन नभएको कारणले गर्दाखेरि हामी एकदम स्याड पनि छौँ। अनि स्याड भएर पनि बस्नु भएन। अब जमरा कहाँबाट हुन्छ के हुन्छ थाहै छैन हामीलाई चाहिँ। अनि अरू के भन्न चाहनुहुन्छ? मामा घर नजाने हजुर?
बाटै छैन छैन।
बाटो छ, बाटो छ। म त जाने गाइज है, 17 गते म त जाने हो। अनि हाम्रो सानो फुच्ची यति भएन होइन, यस्तो चम्काउली भएको छिन् होइन। अनि अब चाहिँ आज चाहिँ म नुहाउन धुवाउन सबै कुरो नुहाउन छ। अनि नुहाएर चाहिँ रेडी सेडी पनि हुनु भएको छ। अनि बिहान बिहान चाहिँ मम्मीलाई मैले भ्लग स्टार्ट गर्न आफैले भनेको छु, यति ऊ देखाउनु हो मम्मीले। अनि मेरो यो जुत्ता पनि धुनु छ, नयाँ किनेकै छैन, किन्नु भनेको। अब कहाँबाट कहिले किन्छु थाहै छैन, दसैँभन्दा अगाडि किन्न पाए हुन्थ्यो भनेको के अरे। अनि यहाँ मम्मीले चाहिँ खानासाना पनि बनाउँदै हुँदो रहेछ। के के बनाउनु? के के बनाएको मम्मी?
माथि पसिनै पसिना भयो।
के के बनाएको?
तरकारी
तरकारी? के तरकारी?
गोबी आलु
ए ल ठिक छ गाइज, अब म नुहाइ धुवाइ गर्छु अनि जुत्ता सुत्ता धुन्छु अनि भेट्छु है हजुरहरूको माझमा। एकदम क्लियर क्लिन एन्ड फाइन भएपछि भेट्छु हजुरहरूको माझमा। आज चाहिँ खसी पनि काट्ने भनेको छ, कता यता वरिपरि कता काट्ने रे। अनि खसी काट्ने खाँदा अब गाउँघर भएको भए त जान्थ्यो होला म पनि, तर यताकोमा चाहिँ खसी काट्ने खाँदा चाहिँ जान्न म, किनभने अब यताकोमा भनेको छुट्टै मेरो ऊ पनि छैन, चिनजान पनि छैन राम्रोसँग। तर जान नि जान्न, आफूलाई रमाइलो पनि लाग्दैन, त्यसैले गर्दाखेरि पनि जान्न। अब नुहाइ धुवाइ गर्छु अनि भेट्छु त हजुरहरूमा। ओके गाइज, मेरो नुहाइ धुवाइ पनि एकदमै फ्रेस तल्ले भइसक्यो होइन, कपाल एकदमै दामी भएको छ। अनि हाम्रो यसमा चाहिँ मासु पनि आइसकेको रहेछ। खोइ मासु? खोइ सो मासु आएर कति ल्याएको हामीले मासु?
4 किलो
4 किलो। यत्रो काट्ने?
होइन, अहिले यो राख्ने,
यो किन राख्ने त?
पर्सीलाई
पर्सीलाई किन राख्ने त नि?
राख्नु पर्ने पाहुना आउनुहुन्छ,
पर्सि को आउने रे? को?
त्यो आउनुहुन्छ, हामीले खाने।
केउतिरबाट आउनुहुन्छ? ल सो हामीले चाहिँ यो मासु काट्ने भनेको खै अचानक झिक्नु त। अनि फेरि मासु त्यो रातो बनाएर प्याज अनि ऊ सबै पिसेर सुक्खा बनाएको टाइपले खाँदा त्यस्तो दामी, वाउ दामी हुन्छ नि होइन। त्यो टाइपले पनि खानुपर्ने हुन्छ। अब यति मासु छ, अब यति पनि के खानु है। तर यहाँ बल्ल बियर त आशा छैन कि, तर पनि त्यही हो अचानक। सो गाइस, अब म यो मासु काट्छु अनि भेट्छु है हजुरहरूमा। यता केटकेटी हेर्दै बस्छन् टिभी है। बोल्नु हजुर
ल गाइज,
जाँगे लगाएको कि फेरि। तर कसम है, यहाँ त मासु यत्रो काटेर भए पनि पठाइदियो हुन्छ। यत्रो हेर्नु न, पुरै खसी नै घरमै खसी हाले जस्तो।
अझ फ्रिजमा पनि छ, त्यो त भोलि काट्नु पर्ने बेलुका।
त्यो त 4 किलो छ झन् त्यहाँ त झन्। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो धेरै छ।
हाम्रो जानै धेरै छैन,
खोइ किन ल्याएको मासु थाहै छैन।
4 केजी हो। अनि घरैमा खसी ढाल्छन्। हेर्नुहोस् गाइस, हाम्रो दिनेशले यहाँ मासु काट्दैछन्।
यो हड्डी,
ए
त्यो हड्डीमा मासु पनि यस्तो दामी हुन्छ है। यो हड्डी भएको मासु त यहाँ हाल्यो,
हड्डी, त्यो हड्डी हड्डीको सुप खाने, अनि के अरे फल मासु भुट्ने, रातो बनाएर खाने। हेलो नानी, हेलो नानी, के छ?
किनकि मासुमा
हेलो गाइज भन न, सन्चै हुनुहुन्छ भन न, सबैजना सन्चै हुनुहुन्छ भन न।
यसको पनि झोले खामै, झोले खामै यसको नि आँसु लाउने रहन्छ कि।
आसी त कहिले हो अड्चपेको थाहा छैन, उहिले हो।
गाउँमा हुँदा अरू चपिन्थ्यो, अहिले दसैँ भनेर है। यहाँ त अब
गाउँमा त अब यहाँ त कहाँ सक्ने, त्यो काट्ने के काट्ने, मासु काट्ने, अरू के काट्नु छैन।
यस्तो लो बिचमा गएर बस्छु नि त।
काखामा आएर बसिदिने है त, यता काखामा आएर बसिने।
ए एउटा वान उसमा गर्नु न, 1.5मा गर्नु न, ए 0.5मा, त्यहाँ 0.5 छुनु त।
जान्दिनँ। 0 0 0 1 5 अरे 0 1 5 5मा छु नि।
ल गाइज, हाम्रो आमाले जान्दै नजान्ने। खै अब गर्नु छुनु
छ
छुनु अब यता हजुरतिर फर्काउनु। बल्ल नानी नजाने चाहिँ यस्तो।
मेरो हातै दुख्ने रहेछ। नानी hello guys, hello guys, hello guys भन्दा यो छुने होइन। कति भयो, क्यामेरा बन्द गर्दै कि
ल भयो गाइज, बन्द भयो।
ल बन्द गरिदिउँ।
ठिक छ गाइज, अब चाहिँ हामीले यत्रो मासु काट्ने मैले चाहिँ होइन, अब दसैँ नलाए पनि लाए जस्तो त गर्नै पऱ्यो घरमा। हल्का हल्का पाहुना आउनुहुन्छ, सबैले मासु त खुवाउनै पऱ्यो होइन। अब पाहुना को को आउनुहुन्छ भन्ने मलाई त थाहा छैन, मम्मीलाई थाहा होला, आमालाई थाहा होला। तर अब काट्ने मान्छे, तर यहाँ बोसो चाहिँ एकदम
नानी नछुने होइन, कच्ची हुन्छ यी नानीको, त्यो खसीको बोसै धेरै हुने है। ए नानी रोइन, बन्द गरिदिउँ, रातालाई छोइदिउँ।
ल बन्द गरिदियो। सो गाइज, मासु पनि एकदम कटिङ सटिङ भइसक्यो। यहाँ के गर्नु लाग्यो आमा?
पिठो मुछ्न लाग्यो।
क्यार्ने रोटी खाने? ए ल हजुरले रोटी बनाउनु मुख्नु, म पछाडि उ गर्छु। अनि हामीले चाहिँ यहाँ पछाडि लो के हो हजुर त टल्लै।
जाँदै गएन,
मैले मेरो औँठी कहाँ गयो गाइज, मेरो औँठी कहाँ गयो गाइज, कहाँ गयो भनेर पनि उ गरेको थिएँ। लास्ट त मान्छे त हात हलाएर।
फालेको रहेछ कि।
ल ठिक छ, खै छोड्नु चाहिँ एकचोटि देखाउन भ्युवर्सहरूलाई कतिको।
ल ल जाऊ, म भोल उ गर्छु तिमी।
ल सबै फाल्नु भएछ क्यारेको त नि, देखाउन पाए हुन्थ्यो सबै।
अनि
हेर्नु त
जाँदै जान्न कै यो
सबै फालिसक्नु भएछ भनिरहेको थिएँ झन्।
फाले होइन, उता फाल्दैन ल, उता
लानु सो गाइज, यहाँ चाहिँ एकदमै त्यो उसले हुन्छ नि त्यो घरमा कि माकुराले एकदमै जालो लागेको थियो। अनि सबै सरसफाइ गर्ने देखाउँदै हजुरहरूलाई देखाउँदै सरसफाइ गर्ने भनेको मम्मी फेरि फाल्दै बस्नु भएछ। सो हेर्नु है कतिको उ छ पछाडि पनि। अनि यता चाहिँ यसो तरकारीहरू पनि त्यस्तो साह्रो त फलेन, तर जस्ट थोरै थोरै तरकारीहरू पनि फलिरहेको छ। सरसफाइ त गर्नु पऱ्यो भने चाहिँ अब यताउति सबै कुरो ह्यान त्यान लाउनु पऱ्यो। यो त एकदम धेरै जालो थियो कि यहाँपट्टि थियो कि जालो होइन, हेर्नु न यस्तो जाले जालो थियो यहाँपट्टि। तर मम्मीले छिटो जान्ने पल्टेर फालिदिइसक्नु भएछ। मलाई चार्ज पनि छैन कि धेरै, चार्ज भएको भए त गरिहाल्थेँ मैले धेरै, अनि चार्ज पनि छैन।
घुमाउँदो रहेछ, यसरी हेर्दा घुमाउँदो रहेछ त्यो।
ल ठिक छ, अब सकिसक्यो। अनि मैले पनि मेरो जुत्ता धोएर एकदम क्लिन एन्ड चटी चट्ट पारेको छु। दसैँमा लाउन त पर्यो, अब यही जुत्ता भए पनि नयाँ किन्न नपाए पनि भने चाहिँ होइन, नयाँ नकिने पनि यही भए पनि लाउनु पर्यो। तर कसम कस्तो खपाएँ कि मैले यो जुत्ता, एकदम खपाएको छु कि, राम्रो बनाएको छु यो जुत्ता मैले। अनि सकियो है, कहाँ र खोइ, खै कहाँ
अस्ति भर्खरै फालेको के फेरि
खोइ लाउनु त, कहाँ खोइ
फाल्दै फाल्दै जाऊ न, उतो छ त। अन्त कस्तो
छैन हो यहाँ त छैन हो त्यही।
हो त्यस्तो फाल न, म यसो गर्दा उ भएन के,
अनि कहाँ त नि अब त है,
उतै छ पो, उतैको फाल्नु पऱ्यो के। म सक्दैछु।
कता उता खै जाऊँ त। सो गाइज, अब उताको फाल्ने भन्नु आएको छ। मलाई मेरो एकदमै थोरै छ कि चार्ज, एकदमै कम भन्दा पनि कम लम त यो लिनु, म एकचोटि चार्ज हेरेर आउँछु है। सो गाइज, मम्मीलाई के एउटा भ्लग गर्नु भनेको सबै भ्लग बिगारिदिनु भयो। अनि हाम्रो खाजा के भनेको त यहाँ त यस्तो रहेछ त, रोटी भनेको त पुरी रहेछ त आमा।
पुरी हो नि त बाबु, आजलाई यसो खाजा बनाएको हो नि त दसैँ भनेर, नत्र सुक्खा रोटी पकाउनु भनेको थिएँ, सुक्खा के खाने, आहा खाँदै खाने भनेर त्यो डुबाएको के।
ए आजको खाजा ठिक छ। अनि यहाँ मासु चाहिँ यत्रो छ।
मासु फेरि
मलाई मनपर्ने भनेको यस्तै हो फेरि। म त फेरि धेरै खान्छु नि यस्तो त, यस्तो पायो भने त सुक्खा रोटी हो भने त है, सुक्खा रोटी मनपर्छ कि मलाई फेरि धेरै।
मनपर्ने। नै यो पनि एकदम सुक्खा जस्तै छ, यस्तो ओभानो छ, च्याप्प तेल परेको छैन।
ल ठिक छ नि त। आज खाजा कताबाट उदायो यस्तो दामी,
सधैँ उदाउँछ।
अब सधैँ उदाउँछ। ठिक छ। म चाहिँ एउटा मुभी हेर्दै थिएँ गाइज है। अनि यहाँ चाहिँ एउटा सर चाहिँ म हेर्छु हेर्छु भन्दा भन्दै सुते यिनी चाहिँ निदाए। अनि यहाँ चाहिँ एकजना हुनुहुन्छ त्यस्तै गर्ने हो, धन्न देखाइन र पो अन्त ऊ अनि यहाँ चाहिँ यस्तो दामी मासु, यस्तो दामी ताततारी बनाएर वाउ यस्तो दामी बनाउनु है। अनि यहाँ चाहिँ यो पनि पाक्यो हाम्रो होइन। अनि मम्मीले चाहिँ गाइज होइन। अनि यहाँ चाहिँ हाम्रो स्प्राइट पनि रहेको छ, एक कोक रहेको। अनि आमाले ल्याउनु ल ठिक छ।
अर्को मान्छे
अर्को किन,
खाने नि
अर्को के
खोइ यस्तै हो न अब।
यस्तै चिसै बनाऊँ न अहिले
अब भयो त्यो उतार्न कि।
पाकेर खोइ चाखाउँ न, पाक्यो चाखाम न, खोइ हाल्नु त चाखाम, यहाँ चाख्न हाल्नु त चाखाम, यहाँ हाल्नु न चाखाम।
बेसन राख्ने बेसनै आएको मान्दिनँ त म। यहाँ छ त
ए होइन पहिला चाख्छु कि।
यहाँ हो, यहाँ
नुन पानी
छैन त अर्कै लुटेको। बाबु भान्जी खै ताहन ए होइन, कतिचोटि लगाइदिने हो कि यो कटु।
चर्को भएको
छिटो आऊ।
उतार्ने भयो पाक्यो।
ठिक छ, मिठो आऊ पाक्यो।
पाक्यो कि पाक्यो पाक्यो।
ल ल बाबु खै
सबै जब खाने बेला ट्याक्क भेट्छु है त। मम्मीले चाहिँ है सबै भ्लगै बिगारिदिनु भएछ के, क्यारी बिगारिदिएको भ्लग?
ल आऊ।
एकछिन भाइलाई बाबुलाई लगाइदेऊ त एकछिन।
हँ हजुरको मलाई लगाइदिनु, म हेर्छु यो एकछिन।
मोबाइलमा हेर्छु बाबु।
आइसक्यो, यहाँ देख्न सक्नुहुन्छ यी मासु मासु
हो
आइसक्यो। सबै कुरो हालौँ त ल,
ल
सबैले सबै कुरो खाने।
म यहाँ
अनि सबै मिलेर सबैजनाले खानुपर्ने हुन्छ होइन। अनि सबैजना खाएपछि चाहिँ
ल
हजुरहरूकोमा चाहिँ यो सबै कुरा हालेपछि भेट्छौँ है त हामी। ओके ल गाइज, ल हाम्रो चाहिँ अब स्टार्ट हुँदैछ होइन।
आज भोलि
आमाको मम्मीको ल के भन्न चाहनुहुन्छ आमा?
दसैँ भनेको हिजो आज भोलि पर्सि त टिका लगायो, दसैँ गयो।
गयो
अब हामीहरू यस्तै हिन्दू धर्म बाहुन जाति भनेको यही नै हो।
हजुर।
अब मतावली जाति भएदेखि पूर्णियासम्म दनादन चलिरहन्छ। आजभोलि धेरै ठाउँमा चलाउनु पनि लागिराखेको छ, त्यो देखिएको छ। त्यही पनि अब हाम्रो त सिद्धिन्छ, पर्सिबाटै सिद्धिन्छ।
सिद्धिन्छ। ल मम्मीले चाहिँ यहाँ कोक हाल्दै हुनुहुन्छ होइन। अनि अब चाहिँ हामी सबैजना मिलेर यो चाहिँ खाइन्छ। अनि त्यसपछि चाहिँ भेटिन्न हामी, किनभने आजको लागि चाहिँ भ्लग पनि हाल्नुपर्ने हुन्छ। अनि भ्लग पनि कम्प्लिट भयो। सो ह्याप्पी दसैँ भनौँ न त।
ह्याप्पी दसैँ,
हाम्रो ह्याप्पी दसैँ। यस्तो गरौँ न त, यस्तो गरौँ न त एकचोटि मम्मी हजुरलाई पनि गिलास लिएर यस्तो यस्तो गर्ने अनि सबैजनाले ह्याप्पी दसैँ भनेर यस्तो गर्ने।
happy Dashain, happy Dashain,
पर्ने ल
आऊ न बाबु, ह्याप्पी दसैँ भन्न।
happy Dashain,
ल रेडी सेडी
ह्याप्पी दसैँ।
ready, happy Dashain,
सबैजनालाई मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी दसैँ।
Dashain.
ल सबैजनालाई ह्याप्पी दसैँ रे। ल ठिक छ है।
ल हामी त खान बसियो, अब हजुरहरूले पनि खानु है, राम्रो चालले खानु, पिर परे पनि एकदम खुसी भएर खाइदिनु।
ल ल हामीले चाहिँ
अब आगो आउँछ, अब अहिले जान्छ,
ओ होइन क्या बाबु, यहाँ यसमा
हजुर
जति पीडा परे पनि मनमा एकदम खिचेर राखेर खुसी भएर सबैजनाले खाइदिनु है।
ल गाइस, ल हजुरले के भन्न चाहनुहुन्छ मम्मी?
ल खाऊ। मलाई सबैलाई ह्याप्पी दसैँ। अब दसैँ त आउनै छ, पर्सि हो होइन, फेरि पर्सि पनि रमाइलो गर्ने हो, भोलि पनि फेरि खाने हो, रमाइलो गर्ने हो। यसो हजुरहरू पनि राम्रोसँग मनाउनु होला।
म त केही भन्न चाहन्न, म चाहिँ खान्छु अब।
के
सो आज यति नै भन्दै हजुरहरूको माझ चाहिँ बिदा हुन चाहन्छौँ, किनभने हजुरहरूलाई पनि भ्लग हाल्नुपर्ने हुन्छ, हजुरहरूको माझ पनि पुर्याउनु पर्ने हुन्छ। त्यसैले भन्दाखेरि आजको लागि यति नै भन्दै हजुरहरूको माझ बिदा हुन चाहन्छु। छिटो छिटो 10K पुर्याउनु पर्यो। And bye bye, love you all and Jay Nepal. Don't forget like, comment, share, subscribe and bye, love you all.